नायक विनय श्रेष्ठले अन्तिममा अमेरिकन भिजा केही पनि होइन, नेपाल नै मेरो लागि प्यारो छ, आमाको काख नै प्यारो छ भन्ने सन्देश दिनुभएको छ। जो पल शाहजीको फिल्म हेर्न आए मायावी, आज यो हेर्दैछु र भोलि पनि म बुकिङ छु लास्ट शरणको लागि। यो हप्ता चाहिँ मैले भटाभट फिल्म हेर्ने मौका पाएको छु।
अब त्यहाँ हेर्दाखेरि कहीँनिर पनि बोर भएन, लास्ट समय मस्त हाँस्न पाइयो।
सबैको राम्रो छ, तर मलाई एक्ज्याक्टली उहाँको नाम चाहिँ थाहा भएन। तर उहाँको डेब्यु फिल्म थियो यहाँ, उहाँ फर्स्ट। हजुर हजुर, यस यस यस, उहाँको काम एकदम राम्रो लाग्यो मैले।
साथीहरूबाट त अभियसली धेरै नै राम्रो, उहाँहरूले धेरै नै रुचाउनु भएको थियो। पहिलो हाफदेखि नै रुचाउँदै जे होस् फिल्म चाहिँ मजाको बनेको छ भनिसक्नु भएको छ साथीहरूले। हरेक पात्र निभाउनु अभिनय नै हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई मेरो भागमा परेको पहिलो चलचित्रको यो पात्र देख्दा नेगेटिभ देखिए पनि हामीले त अभिनय नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले रोलले भन्दा पनि गरिने कामले भोलिको दिनमा आउने रिजल्टहरूले चाहिँ निर्धारण गर्छ होला जस्तो लाग्छ।
Comedy, timing. I just want to say congratulations to the director Niroj, उहाँको डेब्यु फिल्म थियो and he has done a fabulous job. So congratulations the team and please go watch Resam Fili Resam Filili. Thank you. सबैको राम्रो छ, तर मलाई एक्ज्याक्टली उहाँको नाम चाहिँ थाहा भएन। तर उहाँको डेब्यु फिल्म थियो यहाँ, उहाँ फर्स्ट। हजुर हजुर, यस यस यस, उहाँको काम एकदम राम्रो लाग्यो। मैले उहाँलाई भेटेर पनि भनेको थिएँ। तर अपार्ट फ्रम that सबैको एकदमै राम्रो छ काम चाहिँ। दर्शकहरूलाई चाहिँ फेरि रेशम फिलिली एकदमै राम्रो बनेको छ। तपाईँलाई त्यो टाइम बितेको नै थाहा हुँदैन, एकदम इन्टरटेनिङ छ। तपाईँहरू हाँसेर रमाएर घर जानुहुन्छ। So please go and watch this film. Thank you, thank you.
मैले हिजो पल शाहजीको फिल्म हेर्न आएँ मायावी, आज यो हेर्दैछु र भोलि पनि म बुकिङ छु लास्ट शरणको लागि। यो हप्ता चाहिँ मैले भटाभट फिल्म हेर्ने मौका पाएको छु र म सिधा कुरा भनिदिन्छु, यो फिल्म हेर्दै जाँदा काहीँ बोरिङ हुँदैन र अमेरिकन भिजा टिभीप्रतिको मोह नेपालीमा चर्को छ र थर्ड वर्ल्ड कन्ट्रीको लागि अमेरिका एउटा भूस्वर्ग जस्तो भएको बेला डोनाल्ड ट्रम्प जब राष्ट्रपति भएका छन्, अहिले टिभी सम्बन्धी पोलिसीमा पनि प्याराडाइम सिफ्ट गर्नको लागि त्यहाँको सिनेटरहरूले प्रस्ताव राखिरहेको परिप्रेक्ष्यमा यो फिल्मको नायक विनय श्रेष्ठले अन्तिममा अमेरिकन भिजा केही पनि होइन, नेपाल नै मेरो लागि प्यारो छ, आमाको काख नै प्यारो छ भन्ने सन्देश दिनुभएको छ। र खास गरी भन्ने हो भने मलाई त लाग्छ म नेपाली अमरीश पुरीको रूपमा निर शाहजीलाई लिन्छु, किनभने बलिउडसँग बढी कम्पेयर गरिन्छ नि। र नेपाली एक हिसाबले भन्दा मुभी यो स्तरमा बन्नु भनेको राजपाल यादव जस्तै क्यारेक्टरको रूपमा आउनुभएको कामेश्वर चौरासियाको कमाल देखिनु भनेको यो साँच्चै बेजोड कुरा छ। र हाम्रो कडेलजी जो निर्माता हुनुहुन्छ र महर्जनजी निर्देशक हुनुहुन्छ, मलाई यति भन्नु छ कि उहाँहरूले यति मेहनत गर्नुभएको छ। रेशम फिलिलीको पहिलो भाग 2072 सालमा भूकम्पको धक्का भोगेर वास्तवमा त्यतिखेर वियोगान्तक स्थितिमा पुग्यो, तर यो रेशम फिलिली अगेन एकदमै राम्रो छ, राष्ट्रियताको सन्देश दिएको छ, यसमा बोरिङ हुने सिन काहीँ पनि छैन र यसले समसामयिकता पनि समेटेको छ र आमा र देश सबभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता यसले स्थापित गरेको छ। यो म भाषण गरिरहेको छैन, रियालिटी बताइरहेको छु। र मलाई लाग्छ बलिउडसँग कम्पिटिसन गर्ने, साउथसँग कम्पिटिसन गर्ने सिनेमा अहिले आवश्यक छ। अब मेक्सम गौडेल मैले पहिला रवि लामिछानेजीको अवतारमा देखाएको थिएँ, अब यहाँ नयाँ अवतारमा आउनु भएको रहेछ, अभिनेताको रूपमा पनि राम्रो छ। अब निर शाह दाजुको त आउटस्ट्यान्डिङ, उहाँ त लेजेन्ड हुनुभयो, अल टाइम बेस्ट हुनुहुन्छ। अब म नडाटी भन्छु, मलाई नायिकाको पनि भूमिका राम्रै लाग्यो होइन। अब अलिकति बलिउडै हावा त नेपालमा लाग्छ लाग्छ, तर समग्रमा मधेस, पहाड र तराईको सेन्टिमेन्टमा समेटेको छ। अब कामेश्वर चौरासिया र हाम्रो एकजना अर्को मधेसी मूलको यादवजी हुनुहुन्छ, उहाँको पनि धेरै राम्रो छ अभिनय। र समग्रमा भन्ने हो भने हरेक क्यारेक्टर क्यारेक्टरभित्र छिरेको छ। त्यहाँ कामेश्वरजीलाई हेर्दाखेरि तपाईँले कामेश्वरजी पाउनुहुन्न, क्यारेक्टरमा पाउनुहुन्छ। नायक विनय श्रेष्ठको पनि बेजोड छ, सानो संसारमा हुनुहुन्थ्यो हो उहाँ पहिला।
हो, त्यहाँदेखि यहाँसम्मको यात्रामा उहाँ बेजोड हुनुहुन्छ। समग्रमा यो फिल्म एकदमै राम्रो छ, रेशम फिल्म हेर्न लायक छ र एउटा राम्रो मुभी बन्यो भने त्यसलाई धेरै प्रचार प्रसार चाहिँदैन, त्यसको पटकथा स्ट्रङ हुनुपर्छ भन्ने मान्यता मलाई लाग्छ। र नेपालमा यो फिल्मलाई हामीले सुपरहिट बनाउनुको विकल्प छैन। सबैले आइदेऊ, हेर्देऊ। धन्यवाद।
मलाई सिनेमा एकदम मन पर्यो। हजुर, पुरै इन्टरटेनिङ लाग्यो। अब सिनेमाको बारेमा बोल्ने, सिनेमा के कस्तो हो भन्नु मलाई आउँदैन होइन, तर अब त्यहाँ हेर्दाखेरि कहीँनिर पनि बोर भएन। लास्ट समय मस्त हाँस्न पाइयो होइन, हाँसी हाँसी निस्किन पाइयो। त्यति नै हो मैले भन्ने। अब
सबैभन्दा मनपर्ने क्यारेक्टर?
क्यारेक्टर सबै राम्रो छ। मलाई हाम्रो डेब्यू हिरोइन पनि एकदम मन पर्यो, सुपुष्पा पनि। अनि हरिया अलवेज ग्रेट भइहाल्यो, विनय एज it is. सबै नयाँ नयाँ सानो भूमिकामा गर्ने एक्टरहरू पनि सबै मन पर्यो। मेक्सन गौडेललाई अल the best भन्न चाहन्छु। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु।
Thank you so much.
अनि उहाँलाई यहाँ राखिदिएर म चाहिँ यहाँबाट भाग्न चाहन्छु।
Thank you so much, thank you so much.
Film हेर्नुभयो, आफूलाई कस्तो पाउनुभयो?
चलचित्रको हिसाबले पहिलो काम हो चलचित्रको। मैले चाहिँ योभन्दा अगाडि चलचित्र गर्ने मौका पाएको थिइनँ। आफैलाई स्क्रिनमा हेर्न पाउँदा अति नै खुसी लाग्यो, अति नै खुसी छु। धेरैजनाले क्यारेक्टरको कुरा गरिदिनु भयो अनि मन परेको कुराहरू गरिदिनु भयो। हरेक चरित्रहरू, हरेक पात्रहरू, त्यसै गरी होल फिल्मलाई नै माया गरिदिनु भएको छ। एकदमै खुसी छु म। साथीहरूबाट त अभियसली धेरै नै राम्रो, उहाँहरूले धेरै नै रुचाउनु भएको थियो। पहिलो हाफदेखि नै रुचाउँदै जे होस् फिल्म चाहिँ मजाको बनेको छ भनिसक्नु भएको छ साथीहरूले।
हजुरले स्क्रिनमा चाहिँ आफूलाई देख्दाखेरि कस्तो अनुभव गर्नुभयो? डर लाग्ने, लाज लाग्ने अथवा उत्सुकता हुने, कस्तो किसिमको फिल भयो?
अलिअलि डर, अलिअलि उत्सुकता होला। डर चाहिँ अब कस्तो आइन्छ होला पहिलोपटक भन्ने डर लागेको थियो। उत्सुकता त अब यहाँहरूको माया देखिसके पछाडि त अथाह माया, यो माया पाइसके पछाडि त के भन्नु।
दाइ, कमेडी च्याम्पियनका सहकर्मीहरू तपाईँका साथीहरूलाई तपाईँले उछिनेर माथि जानुभयो, यसको विषयमा के भन्नु?
माथि गएको छैन, छैन, छैन। हामी जस्तो हामीले अब कमेडी च्याम्पियनबाट हो, thank you so much त्यसको लागि।
पनि तपाईँ फिट हो।
हामी चाहिँ अब कमेडी च्याम्पियनबाट आएका धेरै साथीहरू पनि अहिले चाहिँ चलचित्रमा काम गर्ने मौका पाएको छौँ। यसको लागि जो अपर्च्युनिटी दिनुहुन्छ, स्पेसल्ली मलाई अपर्च्युनिटी दिने बिग मोसन, सिनेमा आर्ट्स होइन, रौनक सर लगायत सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र यसै गरी कमेडी च्याम्पियनबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई तपाईँले जुन अपर्च्युनिटी दिनुभएको छ, भोलिको दिनमा पनि यो अपर्च्युनिटी आइरहेकोस्, हामी काम गर्न तयार छौँ।
तपाईँका साथीहरूले चाहिँ अहिले दर्शकहरूले के भनेको छन्, मेक्सन गौडेलले अब खायो भनेर खायो भनेर।
त्यो आशीर्वाद हो, तपाईँहरूको साथीहरूको आशीर्वाद हो। अब भोलिको दिनमा अरू यसरी नै कामहरू आयो भने म मजाले आफ्नो तर्फबाट 100% दिएर काम गर्नेछु। हस्, thank you, thank you so much. हजुर,
स्टेजमा हँसाउन र सिनेमामा हँसाउन फरक हुँदो रहेछ, के हो
अब हजुर, यस्तो हुँदो रहेछ, जस्तो हामीले स्क्रिप्ट दुइटैको स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ अब उता हामीले कसरी डेलिभरी गर्ने, कुन कुन टाइममा बोल्ने, कसरी बोल्ने भन्ने कुरा सबै नै फिक्स भइसकेको हुन्छ होइन। त्यो चाहिँ हामीले सिचुएसन हेरेर बिचबिचमा पनि हामीले त्यहीँको माहौललाई पनि जोड्न सक्छौँ। तर चलचित्रमा चाहिँ स्क्रिप्ट हुन्छ, कहिलेकाहीँ इम्प्रोभाइज हुन्छ होइन। अब त्यति धेरै भन्न सक्ने अनुभव त लिइसकेको छैन, तर दुईवटा स्क्रिप्टको कुरा गर्दा कमेडी मुभी भए पनि स्टेजमा उक्लिएर हँसाउने, स्ट्यान्डअप गरे पनि प्रयत्न भनेको हाम्रो हँसाउने नै हुन्छ।
सिनेमामा त अमेरिकाको धेरै सपना देख्नु भएको छ, जीवनमा कतिपटक अमेरिकाको टिभी
डिबी चाहिँ सायद एक दुईपटक साथीहरूसँग भरियो होला, तर पछिल्लो समय लामो समय भयो डिबी भरेको छैन मैले।
अनि अरूले भरेको चाहिँ के छ तपाईँको म्यासेज?
हजुर हजुर,
जुन किसिमको टिभी भर्ने हुँदैछ, लहर चलिरहेको छ,
अब त्यो चल्दै आएको चिज हो, कतिपयको बाध्यता छ, कतिपयको धेरै कुराहरू छ। यो विषयमा मैले भन्नुभन्दा पनि चलचित्रको विषयमा अझ प्रोड्युसर र डिरेक्टर साहबबाट तपाईँले क्लियरली पाउनुहुन्छ त्यो कुरा चाहिँ।
आज टिभी बन्द हुँदैछ नि, यो
हल्ला पाइरहेको छु, सुनिरहेको छु। के हो
युवाले चाहिँ जे कुरा पनि पचाउँछ भन्छ, तर यो मुभीमा चाहिँ रेशमको पासपोर्टको कुरा चाहिँ किन, डिबीको कुरा चाहिँ किन पचाउँछ, के?
चलचित्रको कथा नै खोल्नुभन्दा पनि अब चलचित्रमा सुरुमा देखाइएको छ होइन, कसो किन चाहिँ पच्दैन मलाई भन्ने। म चाहिँ यो हाजमोला एउटा यस्तो पात्र हो फेरि रेशम फिलिलीको।
जसले चाहिँ रेशमलाई मात्र होइन, सम्पूर्ण यो जुन चाहिँ राम्रो हुन खोजिरहेछ त्यहाँ चाहिँ अवरोध सिर्जना गर्ने काम चाहिँ गरिरहेछ। त्यसैले त्यो बिचमा चाहिँ सबैभन्दा मुख्य भूमिका भनेको रेशमको भयो। क्यारेक्टर हाजमोला कि खाने हाजमोला? खान्छु मजाले, किन नखानु।
एकैचोटि नेगेटिभ रोल जस्तोमा आउनुभयो होइन, यो नेगेटिभ रोल आउँदाखेरि चाहिँ तपाईँको भोलिका एक्टिङहरूमा अलिक असर पर्छ अथवा कसरी जान्छ?
मैले त के भन्छु भने हरेक पात्र निभाउनु अभिनय नै हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई मेरो भागमा परेको पहिलो चलचित्रको यो पात्र देख्दा नेगेटिभ देखिए पनि हामीले त अभिनय नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले रोलले भन्दा पनि गरिने कामले भोलिको दिनमा आउने रिजल्टहरूले चाहिँ निर्धारण गर्छ होला जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद।
हस् हस्, thank you sir, हस्, thank you.
कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
फिल्मको कुन पार्ट हजुरलाई मन पर्यो?
मलाई त ओभरअल नै जेनरली पनि एकदमै राम्रो थियो होइन, कमिक टाइमिङदेखि लिएर क्यारेक्टर्सहरूदेखि लिएर सबै अत्यन्तै फुल प्याकेज मुभी लाग्यो, सन्देशमूलक पनि थियो। सो I think हाम्रो युथहरूको लागि पनि एउटा इन्सपायरिङ मुभी हो। म पनि युएसए पढेर नै फर्केको हो कि, सो मलाई चाहिँ आफ्नो देश एकदमै प्यारो लाग्छ र सन्देशमूलक साथसाथै एकदमै एन्टरटेनिङ मुभी थियो। सो दर्शकहरू प्लिज आएर हेरिदिनु होला भनेर अनुरोध गर्छु।
अमेरिका जान मन लाग्यो कि फिल्म हेरेपछि?
होइन, त्यो त मेरो सोचमै छैन। म 5 वर्ष पढेर चाहिँ फर्केको हो। सो I think यो एकदमै राम्रो सन्देशमूलक मुभी छ भनौँ न, एन्टरटेनिङ छ, हेरिदिनु होला, आनन्द लिनु होला होइन, धेरै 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 माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नेक्स्ट हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदमै राम्रो लाग्यो। एकदम सिरियस इस्युमा चाहिँ यस्तो मजा फन वेमा चाहिँ डिरेक्टर सरले एकदमै राम्रो देखाइदिनु भएको छ। अनि सबैजनाको क्यारेक्टरहरू यस्तो मजाले पुल अफ भएको छ। विशेष स्पेसली चाहिँ कामेश्वर सरको पर्फर्मेन्स चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो। फर्स्ट हाफ त हाँस्दा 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 चाहिँ म थाकेर बसिरहेको थिएँ। एकदमै राम्रो लाग्यो, प्लिज आएर हेरिदिनु होला।
हजुरको अनुभव सुनाइदिनु।
मेरो पनि इमोसनल रोलर कोस्टर भइरहेको थियो, एउटा वेमा हाँसी पनि रहेको थियो, एउटा वेमा इमोसनल पनि बनाइरहेको थियो होइन। अनि कति धेरै निकाल्नुपर्ने इस्युजहरू पनि निस्किरहेको थियो यो मुभीबाट। सो यो ट्रेलरभन्दा धेरै नै राम्रो, ट्रेलरमा भन्दा धेरै अरू कुराहरू पनि छ र धेरै राम्रो छ। आउनु होला, हेर्नु होला। हजुरको दिनमा अब स्ट्रेस हुनसक्छ, आउनुहोस्, एन्टरटेन हुनुहोस् होइन, मजा लिनुहोस्। एकदमै पैसा वसुल मुभी बनेको छ। सो आउनु होला है त हेर्न।